2074 साल वैशाख 2 गतेबाट चक्रपथ सरसफाई महाअभियान सञ्चालन गरिएको हो। सुरुमा केही व्यक्तिबाट सुरु गरिएको यो अभियानमा अहिले आएर प्रहरी, स्थानीयवासीसँगै विभिन्न क्षेत्रका व्यक्तिहरू पनि सहभागी भइरहेका छन्। शनिबार ग्रिन सिटी अस्पतालको सडकबाट सुरु गरिएको सफाई अभियानमा सयौं व्यक्ति सहभागी भएका थिए। यो समूहले वसुन्धरा चोकसम्म हातमा कुच्चो, डोको बोकेर सरसफाई गरेका थिए। सो कार्यक्रममा सहभागी पत्रकार ऋषि धमलाले सरसफाईबाटै नेपालीको पहिचान, गरिमा र प्रतिष्ठा विश्वमा झल्कने धारणा राख्नु भएको थियो।
हामी सबै नेपालीको पहिचान, गरिमा, प्रतिष्ठा विश्व सामु पुग्नेछ र विश्वका पर्यटकहरू नेपाल आउँदाखेरि वा नेपाली भनेर गजलले ताली बजाउनेछन्। ढुकढुकीको एउटा मनमा बस्न सफल हुनुभएको छ र उहाँले साँच्चीकै चक्रपथ सरसफाई अभियानको सुरुवात गरेर सबै नेपालीको मान जित्नु भएको छ।
सरसफाई कार्यक्रमका संयोजक डाक्टर एलबी टन्डनले आफूहरूको अभियान फलदायी हुँदै गएको दावी गर्नुभएको छ। अभियानपछि चक्रपथको फोहोर मैला घटेको उहाँको दावी छ। अभियानमा सर्वसाधारण पनि सहभागी भएकाले यसले समाजमा सकारात्मक सन्देश प्रवाह गरेको उहाँको भनाइ छ।
बाटोमा फालिएका ठोस फोहोरहरूलाई चाहिँ कमसेकम 92 हप्ता पुग्दासम्म ठोस फोहोरहरू बाटोबाट चाहिँ हटिसकेको अवस्था छ र यसमा विशेष गरेर नेपालको चौथो अङ्ग पत्रकारिता र पत्रकार बन्धुहरूले पनि सेतो कागजमा कालो मसीले लेखेर स्क्रिनमा देखाएर यो देशलाई परिवर्तन गर्नको लागि चाहिँ यदि लाग्ने हो भने पक्कै पनि परिवर्तन हुन्छ भन्ने कुरा अहिले चक्रपथ सरसफाई अभियानले देखाएको छ।
सरसफाई अभियान हरेक शनिबार चक्रपथमा मात्र होइन, हरेक दिन देशभर गर्न जरुरी छ। यसले रोगको संक्रमण कम गरिनुका साथै सुन्दर नेपाल बनाउन ठूलो भूमिका खेल्ने निश्चित छ। क्यामेरामा सुभाष लम्सालका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।